दुर्गम ठाउँमा दुःख गएर यति राम्रो म्युजिक भिडियो निर्माणमा अग्रणी भूमिका निर्वाह गरिदिनु भयो विवेक सापकोटाज्यू, धन्यवाद ज्ञापन गरौँ उहाँलाई। राम सरले पनि सहयोग गरिदिनु होला। त्यसै गरी सुनिल कोइराला सर, जति उचाइमा पुगे पनि भुइँ मान्छेको व्यवहार गर्नुहुने सुनिल कोइराला सर, शालीन व्यक्तित्व, वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ सुनिल कोइराला सर, यहाँलाई पनि मायाको चिनो हस्तान्तरण गर्दैछौँ। त्यसै गरी सुधीर श्रेष्ठ सर, अब नबोली नबोलीलाई बिर्सिने गरेर घुमौ रुवी भ्याली हेर्नुहुनेछ भन्ने अपेक्षा छ। सुधीर सर, यहाँको कला यति मजाले पोखिएको छ घुमौ रुवी भ्याली म्युजिक भिडियोमा, तपाईँप्रति पनि हामी रुवी भ्यालीवासी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी सगुन थापाज्यू, तपाईँको लोकप्रियता अझै बढ्दै जाओस्, शुभकामना सहित तपाईँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वरिष्ठ सङ्गीतकार बसन्त सापकोटा दाई, यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका समीक्षा अधिकारीको नाममा पनि हामीले मायाको चिनो प्रदान गरेका छौँ। बसन्त सापकोटा सरले नै समीक्षा बहिनीलाई पुर्याइदिनु होला, हजुरको प्यारी बहिनीलाई। त्यसै गरी music arranger Kushal Singh Nel, Kushal sir. त्यसै गरी recordist mixing mastering Biplav Adhikari sir, यहाँलाई पनि म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुमार कटुवाल सर, एकैछिन क्यामेरा छोडेर आउनुहोला मायाको चिनो ग्रहण गर्नको लागि। त्यसै गरी Prakash Gopali sir, drone operator photographer, Padam Timalsina sir आउनु भएको छैन। त्यसै गरी video editor Santosh Dawadi sir पर्दा पछाडि नै हुनुहुन्छ, उहाँलाई पनि हामी केही समयपछि गर्छौँ। विनोद घिमिरे सर लाइटम्यान। त्यसै गरी मेकअप गीता तामाङज्यू आउनु भएको छैन जस्तो लाग्यो। पूजा मगरज्यू इमेज टेलिभिजनमा पनि आबद्ध हुनुहुन्छ, समाचार भन्ने मान्छेहरूलाई राम्रो बनाउने मान्छे पूजा मगरज्यू, धादिङवासी पनि हुनुहुन्छ है उहाँ पूजा मगरज्यू। र त्यसै गरी संयोजनकारी भूमिका निर्वाह गर्ने अल थ्री मिडिया घर भनेर लेखेको छु। निर्देशक आनन्द पौडेलको नाम राखेको थिएँ, आनन्द सर बाहिर निस्किसक्नु भएको छ, सुनिल सरले नै ग्रहण गर्नुहोला। र म शिव श्रेष्ठ, म पनि मायाको चिनो लिन गएँ है त, ताली बजाइदिउँ न त। Thank you very much.
दाइ।
यही क्रममा मैले एकजना व्यक्तिलाई सम्झन चाहन्छु,
दाइ। ए तपाईँको म त छेलियो भनेर यार, म यार
होइन, ठिक छ।
छेलियो भने तनाव हुन्छ क्या हामीलाई।
केदार साक्य सर, एकदमै अग्रणी व्यक्तित्व हुनुहुन्छ, नवराज लम्साल दाईको हातमा छ। म उहाँलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ गोर्खापत्रका वरिष्ठ सम्पादक हुनुहुन्छ तथा ऐतिहासिक कथा भिरकुटी, जो भिरकुटी विवाहका लेखक समेत हुनुहुन्छ। केदार सर, यहाँलाई चाहिँ म अग्रज पुस्ताको अग्रज व्यक्तित्व केदार सरप्रति पनि हामी सम्मान व्यक्त गर्दै खादा लगाएर उहाँलाई हामी सम्मान व्यक्त गर्दैछौँ। र अब आजको कार्यक्रमको हामी समापनतर्फ आइसकेका छौँ। रुवी भ्याली क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले जुन खालको म्युजिक भिडियो निर्माण गरेका छौँ, समापन पनि हुनेछ। नवराज सर।
सबै कुरा 99 राम्रो भयो। शिवले पटक पटक सर नभनेर मेरो नवराज दाई भने सधैँ दाई भन्छ। भनिसकेपछि मलाई लाग्छ मैले भन्नुपर्ने कुरा धेरै बाँकी छैन। तर मलाई के थाहा छ भने मान्छेहरू तीन प्रकारले हाँस्छन्। एउटा मान्छे ओठले हाँस्छ, त्यो ओठले चाहिँ दुश्मनै आयो भने पनि यसो मुख तानेर ओठ खिसिक्क पारिदिन्छन्, त्यो बाध्यताको हाँसो हो। त्यो बाध्यताको हाँसोमा जिन्दगी छैन, जहाँ बाध्यता छ त्यहाँ जिन्दगी छैन, ओठले हाँस्छन्। अर्को एक थरी मान्छे हुन्छ आँखाले हाँस्छन्, कसैलाई देख्ने बित्तिकै प्यारले प्रेमले भुतुक्कै हुन्छ, आँखाले बडा नजिक हुन्छ, मान्छे आँखाले हाँस्छ। जो आँखाले हाँस्छ उसले आधा जिन्दगी बाँच्छ, आधा जिन्दगी अँध्यारोमै रहन्छ। र जो दिलले हाँस्छ त्यो 100% पूर्ण जिन्दगी बाँच्दछ र उसको जिन्दगी वास्तवमा राम्रो हुन्छ। आज मलाई यो समारोहको एक वाक्यमा टुङ्ग्याउँदा मलाई के लाग्यो भने आज यो समारोहमा उपस्थित तपाईँहरू सबैजना दिलले हाँसिरहनु भएको छ।
यो दिलले हाँस्ने सामग्री दिने रामप्रसाद सापकोटा सर, तपाईँलाई धेरै धेरै प्यार, धेरै धेरै प्रेम, धेरै धेरै सम्मान। म धादिङको छोरो, अघि शिव भाइले पनि भन्नुभयो, धादिङको गाउँबाट आएको हो। मैले धेरै पटक यस्तो समारोहहरूमा भनेको छु, म जति सफा कोट लगाउला, संसारको सबभन्दा प्रसिद्ध सहरहरूमा गएर कविता सुनाउला, जहाँ जाउँला, मेरो शरीरमा धादिङमा मैले सोरेको भखारो मेरो शरीरमै छ, त्यहाँ मैले खन्दाको माटो मेरो नङमै छ, त्यो बस्ती र उकालोको चिज मसँगै छ। धादिङका यी सुगन्धहरू प्रसार हुने बेला मलाई प्रमुख अतिथि भनेर बोलाइदिनु भयो, यसको लागि धन्यवाद छ। तर त्यो प्रमुख अतिथि भनिरहनु जरुरी पनि छैन। धादिङको यस्तो समारोह छ भन्ने भयो भने र म काठमाडौँ छु भने जरुर आउँछु। यस्तो भव्य कार्यक्रमको आज चाहिँ हामीले यो भव्य कार्यक्रमको साक्षी बस्न पाएँ, म खुसी व्यक्त गर्छु। दुईटा चिज हुन्छ जिन्दगीमा, मान्छे को सफल को असफल। सफलताको नि कुनै परिभाषा छैन, असफलताको नि परिभाषा छैन। यो समाज जसलाई ठुलो भन्ने गरेको छ नि, मलाई माफ गर्नुहोला, समाजले ठुलो भन्ने गरेकाहरू ठुला पनि होइनन्, समाजले सानो भन्ने गरेकाहरू सानो पनि होइनन्, समाजले देउता बनाएकाहरू देउता पनि होइनन्, समाजले राक्षस बनाएकाहरू राक्षस पनि होइनन्। यी सब कुरो सापेक्षतामा निर्भर गर्दछ। कोही 100% राम्रो पनि हुँदैन, 100% नराम्रो पनि हुँदैन। सापेक्षतामा औसत 50 भन्दा माथि राम्रो काम जसले गर्यो त्यो ठिक हो भन्ने मलाई लाग्छ। तर यसमा एउटा कवि हुनुको नाताले जिन्दगीको परिभाषालाई दुईटा कोणबाट नापिनुपर्छ, एउटा त्यो निरन्तरता र एउटा नवप्रवर्तन। निरन्तरता त्यो निरन्तर कुरा हो, नदी बगिरहन्छ, निरन्तर भइरहन्छ। हिजो हजुरबाले केही गर्नुभयो, बाले केही गर्नुभयो, मैले केही गरेँ, मेरो छोराले केही गर्छ, त्यो निरन्तरता निरन्तरता मात्रै हो। निरन्तरता टुङ्गिएको दिन त्यो इतिहास टुङ्गिन्छ। जसले त्यो निरन्तरतालाई ब्रेक गरेर नवप्रवर्तन गर्न सक्छ त्यो बाँचिरहन्छ। साहित्यमा पनि त्यही हो, संस्कृतिमा पनि त्यही हो, समाजमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, सब कुरा त्यही हो। रामप्रसाद सापकोटाले त्यो नवप्रवर्तन गर्नुभएको छ। रुवी भ्याली राम्रो छ, रुवी भ्यालीमा जाउँ, रुवी भ्याली घुमौँ, पर्यटनको प्रवर्धन गरौँ मात्रै भन्नु भएन। सुख दुःख उहाँको आफ्नो होला, म जान्दिनँ, तर उहाँले रुवी भ्यालीमा यस्तो छ भनेर देखाइदिनु भयो नि। रुवी भ्याली राम्रो छ मात्रै भन्नुभएको हो भने धन्यवाद हुन्थ्यो, त्यो परम्परा हुन्थ्यो। तर रुवी भ्याली यस्तो छ भनेर देखाउनु भयो, यो चाहिँ नवप्रवर्तन हो। त्यस कारणले उहाँको अगाडि हुनुहुन्छ। र नवप्रवर्तनले अगाडि सायद एउटा मिडी भिडियो, एउटा डकुमेन्ट्री, एउटा गीतले यो खालको क्लिक गर्ने भाग्यमानीमा तपाईँ हुनुहुन्छ। धादिङको साहित्यको इतिहास लेखिँदा तपाईँको आत्मकथाको भन्दा सिङ्गो आत्मकथाको किताबको पनि इतिहास बन्छ, हेर्नुहोस्, त्योभन्दा बेसी इतिहास तपाईँको यो गीतको बन्छ। अघि भाइले भन्नुभएको थियो धादिङका मान्छेहरू देख्दा फुर्कन्छु म, अलि धेरै आफ्नो कुरा पनि गर्छु, गीत लेख्छु, 500वटा गीत रेकर्ड भएको छन्। बसन्त सापकोटा जस्तो प्रिय सङ्गीतकार, बसन्त सापकोटा कसरी पाइयो यो गीतले? बसन्तजी एकचोटि उठ्नुहोस् त। मलाई गौरव छ नेपाली सुगम सङ्गीत र चलचित्र सङ्गीतको पछिल्लो 20 वर्षको, प्लिज बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्, पछिल्लो 20 वर्षको अब्बल सङ्गीतकार जसको स्वर्णिम इतिहास छ, कोइराला भाइ हो नि। यो सङ्गीतकार जो तल्लो तहमा बस्न मन पराउँछ, अन्तिम कुर्सीमा बस्न मन पराउँछ, अवार्ड सेरेमनीहरूमा जाँदा पछाडि बस्न मन पराउँछ, नदेखेर मिडियाबाट भाग्न मन पराउँछ, त्यो मान्छे रुवी भ्यालीको सङ्गीत गर्न आयो। मेरो गाउँ त्यहीँ भएर जाने हो। त्यही गाउँको छेउको तामाङ बस्तीमा सानो रिजालहरूको बस्ती छ। मैले त्यतैबाट मेरो बुढी ल्याएको, 8 कक्षा पढ्दै गरेकी सानीलाई। अरूले छोराछोरी हुर्काउँछन्, मैले श्रीमती हुर्काएको। 8 कक्षा पढ्दै बिहे गरेको, 9 र 10 आफैले पढाएको। 9 र 10 पढाए बापत एसएलसी मागमा दिएर चैतमा छोरी दिएको मलाई। अहिले नारी नातिनी 10 वर्षकी भइसके, यस्तो गुणग्राही बुढी पाएको होइन। त्यस कारणले त्यो माथि आँखो खोला कटेर गएपछि ठुलो तामाङ बस्ती छ। मेरो सौभाग्य त्यो तामाङ बस्तीका अधिकांश तामाङहरूले मलाई ज्वाइँ भन्छन्। म तामाङहरूको ज्वाइँ भएको छु, मलाई बडा खुसी लाग्छ। त्यो राजनीति गर्नेहरूदेखि सबैजनाले, अनि म आधा आधी चाहिँ तामाङै हुँ कि जस्तो पनि लाग्छ, त्यति मनपर्छ। त्यो उत्तरी क्षेत्र 700 भन्दा बढी, 700 वर्षभन्दा पुराना गुम्बाहरू छन्, त्यसको खोजी हुन बाँकी छ, विश्लेषण हुन बाँकी छ। तामाङ, चेपाङ र कुमालहरूको बस्ती हो, हिमाल र हिउँहरूको बस्ती हो। डङ्गोल सर अगाडि हुनुहुन्छ, डङ्गोल सर अगाडि हुनुहुन्छ। हामीले रुबी भ्यालीको कुरा गऱ्यौँ, उहाँले आफ्नो पुस्तकमा रुबी भ्याली भ्रमण गरेको मात्रै 3वटा संस्मरण छ। डङ्गोल सर एकचोटि उठिदिन आग्रह गर्छु। यो धादिङहरूको कार्यक्रम भएको हुनाले मैले तपाईँलाई यति कुरा भने, तर मलाई लाग्छ उहाँको ससुराली पनि धादिङ हो कि जस्तो हो, होइन? रसुवा अलिअलि नजिकै रहेछ, त्यस कारणले माथि रुबी भ्याली धेरै जानु भएको होला। उहाँको पैतालामा यो आँखामा हिमाल भन्ने पुस्तकमा 3वटा यात्रा संस्मरण रुवी भ्यालीको विषयमा छ। अनि यसरी हामी यतिका धेरै मान्छेहरू छौँ। आज अब म धेरै लामो बोल्दिनँ, अघि भने गीत लेख्छु, म गीतको नेसनल फर्स्ट हुँ, मेरो गौरव। तर त्यो नेसनल फर्स्ट भएको अवार्ड मेरा 500 गीत रेकर्ड भएको छन्। त्यो गीतलाई मैले, त्यो गीतको नेसनल फर्स्टको अवार्डलाई मैले इज्जत गरेँ। म कविता लेख्छु, मेरो 10वटा किताब छन्, मेरा 4वटा महाकाव्य छन्। त्यो मेरो मात्र होइन, सिँगी आधुनिक साहित्यमा एउटा व्यक्तिले 4वटा महाकाव्य लेखेको यो धादिङको महाकाव्य हो, तपाईँहरूको महाकाव्य हो, तपाईँहरूको प्रेरणाले हो। त्यो कवितामा नेपाल प्रज्ञा प्रतिष्ठानमा फर्स्ट भएको गोल्ड मेडलको इज्जत 10वटा किताब र 4वटा महाकाव्य लेखेर राखेँ। म वक्तृत्व कला प्रतियोगिताको नेसनल फर्स्ट हुँ। मैले 30 वर्ष रेडियो नेपालमा र 10 वर्ष बिबिसीमा बोलेर त्यसको इज्जत राखेँ। जागिर 5 वर्ष बाँकी थियो, राजीनामा गरेर सडकमा झरेर टेम्पो ट्याक्सी पठाओमा हिँडेर कविता लेखेर भाइ बहिनीहरूसँग छु। गीत लेखेँ, त्यो फर्स्ट भएको अवार्ड पनि इज्जत राखेँ, 500 गीत रेकर्ड छ। कवितामा फर्स्ट भएँ, 4वटा महाकाव्य लेखेँ, होइन। वक्तृत्व कलामा फर्स्ट भएँ, 30 वर्ष रेडियो नेपालमा, 10 वर्ष बिबिसीमा बोलेँ, फर्स्ट अवार्डको इज्जत राखेँ। अब मलाई यति भए पुग्यो। अनि आज बिहानै म ट्रिटन कलेजका भाइ बहिनीहरूसँग थिएँ, उनीहरूसँग सँगै बसेर 2 घन्टा उनीहरूसँग बस, उनीहरूको प्रश्न र मेरो जवाफ गरेर फर्केँ। आउने बेला बिहान ट्रिटन कलेज मलाई घरसम्म लिनु गयो, आउने बेला ठमेल जान्छ भने त्यही कलेजले यहाँ ल्याएर छोडिदियो। अनि मलाई लाग्यो गाडी चाहिने रहेनछ नि त, समाजले माया गर्ने खालको इमान बचाएर राख्यो भने त गाडी समाजमै हुने रहेछ नि त। बडा आनन्दले आएँ, मेरा पुरानो साथीहरू भेटियो। गोकर्ण दाई, तपाईँ मेरो पुस्ताको दाई, मेरो पुस्ताको अग्रज, तपाईँहरूको कारणले हामी संसारमा छौँ। तपाईँ अघिल्लो पुस्ताको मान्छे, संस्कृत छात्रावाससँगै बस्यौँ। अनि एकजना वरिष्ठ पत्रकार गोकर्ण दाईलाई देखेर खुसी लाग्यो। अनि डङ्गोल सरको कुरा अघि मैले गरेँ। राजेन्द्र प्रसाद पाण्डे मेरो प्रिय साथी यहीँ हुनुहुन्छ। मैले यो समारोहमा अलिकति समय धादिङीहरूको तर्फबाट तपाईँलाई धन्यवाद छ। अलि लामो बोलेँ कि क्या, एउटा कुरा थप्नु मन लाग्यो, राजेन्द्र सरले अन्यथा नमान्नु होला। म रेडियो नेपालमा समाचार प्रमुख थिएँ। खिलराज रेग्मी प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष भएर आउनुभयो। हामी न्युज रुमको मान्छे, सरकारी मान्छेहरूसँग त डे टु डे सम्पर्क, न्युज यताउता चाहिने, अलिअलि चाकडी पनि चल्ने होइन, गर्नै पर्ने। प्रधानमन्त्रीज्यूले यसो भन्नुभयो भनेर हेडलाइन न्युज नबनाए त जागिर फेरि के होला भन्ने न्युज जिप्थ्यो। अनि मन्त्री परिषदको अध्यक्ष भएपछि त खतरै सल्लाहकार होला, खतरै मान्छे होला भनेर अनि को रहेछ न्युज भनेर फोन गर्छु, राजेन्द्र सर, राजेन्द्र सर भन्छु, दाई दाई भने एकदमै प्रेमले नम्र भएर, होइन यार प्रधानमन्त्री सल्लाहकार त यस्तो नम्र भएर दाईका दाई हो लम्सालजी यसो गर्ने भन्दैन यार, आदेश पनि दिँदैन, कति नम्र घरकै कान्छो भाइले दाई भने जस्तो भन्छ भने एक दिन त भेट्नु पऱ्यो भने अब भेट्न जाने चाकडी गर्ने के जानु, कवि हो किन चाकडी गर्नु सर होइन। अनि भेट भयो कहाँ भन्नुहोस् न, भानु जयन्ती मनाउने बेलामा असार 29 गते एकाडेमीमा भेट भयो। दाई नमस्कार, म राजेन्द्र पाण्डे हो। अब त राजेन्द्र पाण्डे के जिल्लाको मान्छे, राजेन्द्र पाण्डे भनेपछि ठिकै ठिकै लाग्ने होइन। अब नेता जस्तो हो, फेरि ठिकै ठिकैको अर्थ गलत होइन, नेताहरू जस्तो लाग्ने, कवि साहित्यकार जस्तो नलाग्ने। अनि तपाईँ कहाँको राजेन्द्र पाण्डे भनेपछि म स्याङ्जाको। दाइले मलाई अझ चिन्नु भएन, सम्मान्यज्यूको सचिवालय हेर्ने मान्छे मै हो भन्ने, सानो मान्छे। कति वर्ष हुनु भने 25 वर्ष। जेनजी आन्दोलन त त्यही बेला सुरु भएर छ। कल्पना गर्नुहोस्, प्रधानमन्त्रीको स्वकीय 25 वर्ष केटो निर्विवाद छ आजसम्म, कुनै विवाद आएन नि होइन। अनि सबै प्रधानमन्त्री मन्त्रीको आउँछन्, तर त्यो मान्छेलाई साथी भनेर सँगै लिनु पायो। आज त ठ्वाक्क यहाँ देखेको, अनि मलाई मात्रै चिनेर आयो होला भनेर त यहाँको 50% मान्छे त उहाँको दोस्त रहेछन्। त्यहाँ राजेनजी तपाईँलाई पनि स्वागत छ धादिङहरूको तर्फबाट होइन। अनि बसन्तजीको मैले कुरा गरेँ। अशोक सुलवाल मेरो प्रिय साथी, मलाई केही सन्दर्भहरू उठेको क्या, अशोकसँग यस्तो धेरै प्रेम छ। मेरो पहिलो महाकाव्य निस्किँदा त्यो पहिलो महाकाव्यको प्रचार प्रसारमा म के खटेर त्योभन्दा अशोकजी खट्नुभयो। अनि ज्योति दाईलाई त म कहिल्यै बिर्सन्न, 40 सालदेखि दोस्ती छ दाजु। तपाईँ धादिङको दुई तिनवटा कुरा ज्योति दाई, हामी त 40 सालदेखि यस्तै छ, भाइले मलाई दाइले मलाई भाइ भनेर प्रेमले तत्तममा गर्ने खालको सम्बन्ध 40 सालदेखि विकसित भएको 42 वर्ष भयो दाइ, I love you जेन्जीको भाषामा भनेको है दाइ। अनि अझ मैले पुरु ढकाल दाइलाई मिस गरेँ होइन, अस्ति नै पनि भनेको थिएँ। अनि धादिङहरू दुईवटा कुरामा छ, धादिङहरू एउटा पर्यटनमा हामी सशक्त छौँ, एउटा काठमाडौँको बजारलाई 60% भन्दा बढ्ता तरकारी थेग्ने जिल्ला पनि हाम्रो होइन। प्रिय भाइ ऋषि, वरिष्ठ पत्रकार ऋषि, दुईटा सँगै एकैचोटि म हार्दिक स्वागत गर्छु। आखिर उद्घोषक त हो नि म होइन, यत्रो वर्ष होइन मेरो, एकचोटि जोरदार ताली ऋषिका नाममा होइन। ऋषिको अगाडि एउटा विशेषण कसैले नथाहा भए विशेषण छ, मैले भने अस्ति एउटा कविता भाइरल पनि भएको थियो, भूतपूर्व कवि र वरिष्ठ पत्रकार होइन। अनि यो खालको हाम्रो, अनि धादिङसँग एउटा तरकारी बजार, एउटा पर्यटन, त्यो पर्यटनलाई पनि केही गर्नु छ, तरकारी बजारलाई पनि केही गर्नु छ, नीति नियमको तहमा जानु छ। योभन्दा बाहिर निस्किने हो भने साहित्यमा, संस्कृतिमा, इतिहासमा धेरै राम्रो चिज छ हामीसँग। यस्तै डकुमेन्ट्रीहरू बनाउनु छ। नम्बर 1, साहित्यको विद्यार्थीमा साहित्यको कुरा गर्ने हो भने साहित्यको प्राथमिक काल, माध्यमिक काल हुँदै सशक्त खालको त्यो लेखन छ, लामो हुन्छ, मैले भनिनँ। संस्कृतिमा मैले भने तामाङ संस्कृतिको कुरा 700-800 वर्ष पुराना गुम्बाहरू छन् धादिङमा, त्यो हाम्रो संस्कृतिको कुरा हो। अनि चेपाङको, कुमालको, तामाङहरूको त्यो जातीय संस्कृतिको कुरा छ हामीसँग, देखाउने असाध्यै धेरै कुराहरू छन्। तपाईँलाई अचम्म लाग्छ, तिब्बतको पोताला दरबार संसारभरि प्रसिद्ध छ। पोताला दरबार बनाएको त्यो काठ धादिङबाट लगेर बनाएको काठ हो। त्यो पोताला दरबारको काठ धादिङको वनको काठ हो, होइन? यी धेरै चिजहरू छ। रामप्रसाद सापकोटा जस्तो प्रिय मित्रहरू, तपाईँहरूले यो कुराहरूको उत्खननमा हामी पनि सघाउँला। यी सबै कुराहरू छन्। अब यो राम्रो बनेको छ, यसलाई हामी प्रमोट गरौँ। अरू केही गर्न नसके आफ्नो फेसबुकमा, आफ्नो ट्विटरमा, होइन, कहाँ कहाँ हुन्छ आफ्ना साइटहरूमा सेयर गरिदिउँ। बधाई छ हामी धादिङलाई भनेर लेखौँ, रुवी भ्यालीलाई बधाई छ भनौँ, एउटा मिठो भिडियो आएछ भनौँ, साँच्चै राम्रो भएको छ। यसलाई म एकदम खुसी व्यक्त गर्छु। र अब जति बोले पनि यिनै हुन् कुराहरू, यिनै हुन्। तर म दुईवटा कुरा थपेर बिदा माग्छु। संसारमा दुईवटा कुरा छ अहिले, कि आत्मदाह कि आत्महत्या। संसारभरि निराशा चलेको छ, मान्छे आत्मदाह गरिरहेछन्, आत्महत्या गरिरहेछन्। मान्छे कम्प्युटर जस्तो भित्र खोक्रो भइसक्यो, मान्छेमा संवेदना मर्दै गयो, मान्छेलाई जिन्दगी माया लाग्न छोड्यो, मान्छे बाटोमा रुँदै हिँडेको देखेर पनि दया लाग्न छोड्यो, मान्छे भोकै हुँदा पनि दया लाग्न छोड्यो, सडकको फोहोर टिपेर खाँदा पनि दया लाग्न छोड्यो। हामी दयाहीन हुँदै गयौँ। म काठमाडौँ छिर्दा र कविताहरूको अभ्यास गर्दा एउटा भरिया देख्दा मलाई मन दुख्थ्यो र म लेख्थेँ, हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाई भोकै छौ कि थाहा छौ। त्यसरी लेख्थेँ म। तर आजकल त्यही नवराज लम्सालको संवेदना त्यो तहमा छ कि छैन, मलाई एउटा भरिया देख्दा प्रिय लाग्छ कि लाग्दैन शङ्का छ। मकै भुट्ने बुढी आमा देखेपछि मेरो मन ठक्क हुन्थ्यो र म लेख्थेँ, कर्णदासले गाएको एउटा भिडियो छ युट्युबमा, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन पसिनाले प्यास मेट्छौ, मकै हो कि मकैसँगै जिन्दगीका रहर फुट्छौ, छोरा होलान् छोरी होलान् त्यही मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना। यी गीतहरू लेख्छु लेख्दिनँ होला। बसन्त सापकोटाले सङ्गीत गर्नुभएको मेरो एउटा गीत छ, राजेश पायल राईले गाउनुभएको, धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। बसन्त सापकोटाले सङ्गीत गर्नुभएको। यसको अन्तरा छ, पहाड हिँड्नेहरूलाई के
के अरे।
अरे धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर होइन भन्ने गीत लामो छ, मैले भनिनँ। यो खालको हामीले सिर्जना, त्यो सिर्जना छ कि छैन? बच्चा बोकेर छातीमा एउटा आमा पुलबाट हाम फाल्छिन् किन? एउटा मान्छे आफूलाई जिउँदै आगो लगाउँछ किन? एउटा मान्छे मर्छ किन? संवेदना मर्दै मर्दै गयो, हामी यान्त्रिक हुँदै गयौँ, हामी रोबोट हुँदै गयौँ। यो समाजमा एउटा कवि भएर उभिनु, एउटा सञ्चारकर्मी भएर उभिनु, एउटा सृजनशील मान्छे भएर उभिनु, एउटा व्यावसायिक भएर उभिनुले त्यसले संवेदना कतै जगाउने काम गर्यौँ कि गरेनौँ? म अक्षर त लेख्छु, 10वटा किताब छन्, 4वटा महाकाव्य छन्। मेरो महाकाव्य पढेर निराश भएको एउटा मान्छेलाई मैले आशा सञ्चार गर्न सकेँ कि सकिनँ? मेरो सफलताको मापन त्यहाँ रहन्छ। अस्ति एकजना ठुला विद्वानले एउटा टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो, कोशी प्रदेशमा बिहे भएको एक वर्षभित्रै बिहे भएमध्ये 18% को चाहिँ पारपाचुके हुन्छ अरे। त्यो पारपाचुके नगर भन्न त म सक्दिनँ, तर 18% मान्छे, 100मा 18 जना पारपाचुके गरेका मान्छेलाई मेरो एउटा गीत र मेरो एउटा कविता सुनेर हेट पारपाचुके भयो ठिकै छ, म बाँच्नुपर्छ भन्ने मैले उत्प्रेरणा लेखेँ कि लेखिनँ भन्ने कुरामा म कवि हो कि होइन भन्ने कुराको निर्धारण हुन्छ। र म मर्ने बेला मैले मेरो सन्तानलाई जीवनभर तँलाई राम्रो कुरा सिकाएँ, तर सिकाउन जो बाँकी थियो म मर्ने भएँ, मैले सिकाउन बाँकी कुरो मैले लेखेको किताबमा छ, मेरो किताब पल्टाएर पढ, तँलाई जीवनलाई काम लाग्ने कुरा छ भनेर मर्ने ताकतवाला किताब लेख्ने लेखक छ कि छैन, त्यो लेखकको सफलता त्यहीँ मापन हुन्छ। आज कमर्सियल दुनियाँमा व्यापक हिट त दुनियाँ जो पनि होला, तर राम्रो लेखेर छोड्यो भने मरेपछि च्यान उतारेर नि त्यो आफै उत्रिन्छ। रामप्रसाद सर, तपाईँले च्यान खोजेर पनि इतिहास बनाउने कामको जग हाल्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना। अब यति भन्छु, बिदा माग्छु, फेरि भेटौँला। मेरा धेरै भन्ने कुराहरू छन्, कतिपय कुरा किताबमा छन्, कतिपय कुरा दुनियाँमा छन्, सबै कुरा थाहा छ। यहाँ सबैलाई धन्यवाद, प्रेम र मलाई यसरी बेला बेला बोलाउनुहुन्छ, यत्रो ठुलो प्रेम गर्नुहुन्छ। विमल भाइ बडा हामी हप्ताको एकचोटि जस्तो सम्पर्कमा रहिरहन्छौँ, कति धेरै प्रेम गर्ने भाइ।
एउटा स्कुलसँग सम्बन्धित हुनुहुन्छ, कुनै स्कुलमा एकचोटि हामी गएको थियौँ, मजाले बहस गरेका थियौँ, हप्ताभरि कुरा हुन्छ, धेरै कुरा हुन्छ, धेरैजना चिनेका अनुहारहरू हुनुहुन्छ। यति भने र बिदा मागेँ। शिव भाइ, यो भाइ 8 कक्षा पढ्दा पत्रिकाको सम्पादक थियो। हामीले उसलाई प्रमोट गर्न सक्यौँ कि सकेनौँ, उसको इतिहास लेख्न सक्यौँ कि सकेनौँ। खरेमा 8 कक्षा पढ्दा हेमप्रभास र ऊ आँखो खोला भन्ने पत्रिकाको सम्पादक थियो। त्यो पत्रिकाको सम्पादकै पढ्थेँ म रेडियोमा, अनि यिनीहरूको कुरा पढ्थेँ, यिनीहरूलाई मैले माया गर्थेँ। राति 11 बजे त केही नै, 2 बजे राति आयो नि यिनका लागि मेरो ढोका सधैँ खुल्लै छ, केही छैन। अनि यिनीहरूले राम्रो गरेका छन्, गीत लेख्छन्, कविता लेख्छन्, गजल लेख्छन्, म्युजिक भिडियोहरू बनाउँछन्, अनि पर्यटनसँग रिलेटेड पत्रिकाहरूको सम्पादन गर्छन्, सबै गर्छन्। बाबु सर चाहिँ नभन, दाई भन, बाँकीहरू ठिक छ, धन्यवाद।
सच्याए दाई, thank you very much, आभारी छौँ। र अब एकपटक क्रम भङ्ग गर्न मन छ मलाई, अलिकति अगाडिको कार्यक्रम समापन हुन्छ। धन्यवाद।
शिवजी धेरै धेरै धन्यवाद। म एकदम एउटा अभियानमा थिएँ, त्यो अभियान छोड्नै मिल्थेन। एउटा पोलिटिकल पार्टी, नयाँ जेनजीहरूको पोलिटिकल पार्टी गठन गर्ने प्रक्रियामा हामी छौँ। ठुलो छलफलमा थिएँ, त्यो छलफल मैले छोड्नै मिल्थेन, तर पनि मैले धादिङलाई हार्न सकिनँ, धादिङलाई मैले बिर्सन सकिनँ। त्यसैले म ढिलो भए पनि एकपटकमा आउनै पर्छ भनेर रामप्रसाद सापकोटालाई मैले मनमा नै सम्झेँ। धादिङलाई अत्यन्त माया गर्ने, धादिङलाई विश्वमा चिनाउने सबै व्यक्तित्वहरूलाई स्यालुट अभिनन्दन गर्दै जय धादिङ, जय रुवी भ्याली। रुवी भ्यालीको धेरै विशेषता छ, म त्यतातिर जान चाहन्न। रुवी भ्यालीले धेरै किसिमको सन्देश विश्वलाई दिएको छ, म त्यतातिर पनि जान चाहन्न। आज जनप्रिय कवि, जनताको कवि, जनताको चाहिँ लेखक, एउटा बौद्धिक व्यक्तित्व नवराज लम्सालले सबै कुरा भनिसक्नु भएको छ। उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई स्यालुट अभिनन्दन गर्दै धादिङ जिल्लाबाट म आउँदाखेरि मैले बुवाको कुन्तुरबाट 300 रुपियाँ झिकेर काठमाडौँ आएको मान्छे म। आज म एउटा श्रमजीवी पत्रकारहरूको पनि पत्रकार छु। म श्रमजीवी पत्रकारहरूलाई धेरै सम्मान गर्छु। म 18 घन्टा अहिले पनि काम गर्छु। देश र जनतामा मेरो अभियान समर्पित छ। विगतमा मैले जति कमी कमजोरी गर्ने सबै मैले त्याग्ने घोषणा गरेको छु र अब नयाँ नेपाल बनाउने, समृद्धिशाली सम्पन्न नेपाल बनाउने र कविहरूको मुहारमा मुस्कान ल्याउने, निराशा होइन। अब हामी सबैले तनाव लिने होइन, खुसी रहने, हाँस्ने र देश बन्छ भन्ने सन्देश आज रुवी भ्यालीबाट दिने। रुवी घुमाउ, रुवी भ्यालीबाट देश बन्छ, ढुक्क हुनुहोस्। अबको पुस्ताले देश बनाउँछ, यो हलमा बस्ने पुस्ताले देश बनाउँछ, देश बन्छ, देशमा सम्भावना छ। त्यसैले आजको एजेन्डा भनेको अब देश बनाउने एजेन्डा हो। अब गाउँ गाउँ घुमाउ, रुवी भ्याली घुमाउ र देश बनाऊ। रामप्रसादजी, तपाईँ सृजनशील व्यक्ति हुनुहुन्छ, यहाँ धेरै सृजनशील कलाको धनी हुनुहुन्छ। म त केही पनि होइन, म त एकजना किसानको छोरो, गाउँमा जन्मेको ऋषि धमला, केही पनि होइन। त्यसैले म यहाँहरू सबैलाई भन्न चाहन्छु, अब धादिङ एउटा यस्तो जिल्ला हो, अब विकासको यात्रामा म त नवराज लम्साललाई यहाँ प्रस्ताव गर्न चाहन्छु, अब तपाईँ चुनाव लड्न तयार हुनुहोस्, चुनाव जितेर आउनुहोस्, म तपाईँलाई संस्कृति मन्त्री बनाउँछु ल, हिम्मत गर्छु। अब त नयाँ अनुहार खोज्यो, भिजन भएको मान्छे देशले खोज्यो, राम्रो मान्छे खोज्यो, इमान्दार मान्छे खोज्यो। म त एउटा अभियानमा छु, म चुनाव लडेर प्रधानमन्त्री बन्दिनँ, तर प्रधानमन्त्री बनाउने अभियानमा छु। देशमा राम्रो प्रधानमन्त्री,
होइन, जेनजीलाई सपोर्ट गर्ने
देश बनाउने, देश बनाउने। अब यो देश विश्वको पर्यटकहरूको लागि छ नि गन्तव्य बनाउने। आज यहाँ पर्यटक क्षेत्रका हस्तीहरू हुनुहुन्छ, सबैलाई अभिनन्दन गर्दै भन्न चाहन्छु, यो देश बनाउने हात तपाईँहरूको हातमा छ। अब तपाईँहरूको हातमा छ यो देशमा। म धेरै लामो कुरा गर्न चाहन्न, किनभने यहाँ फिल्म हेर्नको लागि दर्शक आउँदै हुनुहुन्छ।
गरिसक्यो।
तर म के भन्छु भन्दाखेरि पर्यटन क्षेत्रलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने मेरो त आगामी एजेन्डा छ।
यो देशलाई बनाउने हो भने 50 लाख पर्यटक ल्याऊ र भारतबाट 25 लाख ल्याऊ, विश्वबाट अरू 25 लाख ल्याऊ र सकेसम्म यो देश बनाउने हो भने पर्यटन क्षेत्रको विकास र विस्तारमा एउटा दूरदर्शी पर्यटन मन्त्री बनाऊ, दूरदर्शी, इमान्दार। मैले प्रधानमन्त्री सुशीला कार्कीलाई भनेको छु, तपाईँले पर्यटन मन्त्रालय लिएर हुँदैन प्रधानमन्त्री, खोइ राम्रो मान्छे यही हलमा छ पर्यटन मन्त्री बन्ने मान्छेहरू बनाए हुन्छ। धादिङमा के छैन, सबै कुरा छ, कला छ, गला छ, सभ्यता छ, संस्कृति छ, विकास छ, कृषि क्रान्तिको जन्मभूमि हो धादिङ, पर्यटन क्षेत्रको धनी हो धादिङ र पर्यटन क्षेत्रको विकास र समृद्धिको यात्राको सूत्रधार पनि धादिङै हो। जाँदा जाँदै मेरा प्रिय, म दाजु भन्छु, यसले म 50 वर्ष काटेर 51 प्रवेश गरेको छु। त्यसैले गर्दाखेरि नवराज लम्साललाई साक्षी राखेर भन्न चाहन्छु, मेरो एउटा अभियान छ, तपाईँले साथ दिने हो। यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा कोसी थुन्ने,
थुन्ने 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 थुन्नै पर्छ,
जोसुकै होस्।
अझ फाँसी दिनुपर्छ कानुन ल्याएर।
मेरो एउटा अभियान छ, एउटा अभियान छ। अब देशमा भ्रष्टाचार